सुनसरीको इटहरीमा सञ्चालित सुबिधा बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 10औं वार्षिक साधारण सभा बिहिबार सम्पन्न गरेको छ। संस्थाले साधारण सभा मनाइरहँदा यो अवधिसम्मको आर्थिक प्रगति विवरण समेत सार्वजनिक गरेको छ। इटहरी 17मा सञ्चालित सहकारीले यो अवधिसम्ममा 557 सेयर सदस्य बनाएको जनाएको छ। 10औं साधारण सभा चलिरहँदा सहकारीले 77,05,100को सेयर सङ्कलन गरेको संस्थाका अध्यक्ष हर्कबहादुर श्रेष्ठले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
यस सुबिधा बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापनाको 10औं साधारण सभा सम्पन्न गर्न गइरहँदा 457 जना सेयर सदस्यसहित कुल सेयर रकम 77,05,100 पुँजी सङ्कलन भएको छ भन्ने आफ्ना सेयर सदस्यमध्ये हाल 157 जनाले ऋण कारोबार गरिरहनु भएको छ। विभिन्न तीनवटा बचत शीर्षकबाट आफ्नो सेयर सदस्यहरूबाट थोरै थोरै पुँजी सङ्कलन गरी बचतको प्राप्ति तथा भुक्तानी हुने कार्यहरू भइरहेका छन्। संस्थाको क्षमताले भ्याएसम्म आफ्ना सेयर सदस्यहरूलाई 14% ब्याज लिई रु 1 लाखसम्म सदस्य जमानीमा ऋण लगानी र त्योभन्दा बढी सहकारीको निम्ति नियम बमोजिम धितो जमानीमा ऋण प्रवाह गरिएको छ। बचतमा वार्षिक 6% ब्याज प्रदान गरिएको छ। 2076 असार मसान्तसम्म हाम्रो संस्थाबाट लगानीमा रहिरहेको ऋण 2,45,34,897 छ। सदाझैँ संस्थाका सेयर सदस्यहरूलाई शिक्षा खर्च बापतको रकम बचत हिसाब मार्फत भुक्तानी गरेका छौँ। हाल संस्थाले आफ्नो कार्यक्रमहरू स्थापना कालदेखि भाडाको कोठाबाट सञ्चालन गर्दै आएको सन्दर्भमा हामी सञ्चालक समितिले धेरै विचार विमर्श गरी संस्थालाई उपयुक्त हुने जग्गा खरिद गर्ने प्रक्रियाको थालनी गरेका छौँ। यसमा सम्पूर्ण सेयरधनी महानुभावहरूबाट सहयोग पुर्याइदिनु हुनेछ भनी हामीले भरोसा लिएका छौँ।
प्रतिवेदन अनुसार संस्थाको लेखा प्रणालीमा पनि चुस्त दुरुस्त भएको बताइएको छ। लेखा प्रतिवेदनका अनुसार संस्थालाई केही सुधारका पक्षहरू पनि औल्याइएको छ, जसलाई संस्थाले सुधार गर्दै लैजाने बताएको छ। संस्थाले विभिन्न तीन शीर्षकबाट आफ्ना सेयर सदस्यलाई बचतको प्राप्ति तथा भुक्तानी कार्य गरिरहेको जनाएको छ। कार्यक्रममा बोल्दै संस्थाका लेखा तथा सुपरिवेक्षण समितिका संयोजक राम महत।
यस सुबिधा बचत तथा ऋण सहकारीको हामी लेखा सुपरिवेक्षण समितिले 3-3 महिनाको फरकमा गरेको अनुगमन तथा निरीक्षणको क्रममा अघिल्लो साधारण सभाले गरेको निर्णयहरू कार्यान्वयन भइरहेको र हामीले संस्थाको वित्तीय कारोबार, सम्पत्ति तथा दायित्व हिसाब, आम्दानी तथा खर्चको हिसाबहरू हाम्रो क्षमताले भ्याएसम्म हेर्ने गरेका छौँ। स्पष्ट हुन नसकेका कुराहरू कर्मचारीहरूलाई सोधनी गर्दा सन्तोषजनक जवाब पाएका छौँ। संस्थाको लगानीमा रहिरहेको ऋण गत आबभन्दा यस आबमा 16,70,000ले घटेको भए तापनि अन्य शीर्षकमा सन्तोषजनक पाइएको छ। गत वर्षभन्दा यो वर्ष संस्थाको सरप्लस आम्दानी 25,294ले बढेको स्थिति रहेको छ। गत वर्षमा झैँ यस वर्ष पनि सेयरको प्रतिफल शिक्षा खर्च बाबतको रकम सेयर सदस्यहरूको बचत खाता मार्फत उपलब्ध गराइएको छ। हामीलाई अध्यक्ष महोदय तथा संस्थामा आबद्ध सेयर सदस्य महानुभावहरूले विश्वासपूर्वक सुम्पिएको जिम्मेवारी अनुसार तपाईँहरूको हित संरक्षण गर्नु, कारोबारमा देखेको कमी कमजोरीहरूलाई औँल्याउनु र ती कमी कमजोरीहरूको सुधार गर्नु, सुझाव पेश गर्नु हामी समितिको कर्तव्य र दायित्व भएकोले अब 2075-76 को कारोबारको बिल, कारोबार भरपाई भौचरहरूको आधारमा हामीले गरेको अनुगमन अनुसार नै लेखा परीक्षण प्रतिवेदन तयार भएकोले ठिक दुरुस्त रहेको निवेदन यहाँहरू समक्ष पेश गर्दछु। हाल संस्थाको लगानीमा रहिरहेको ऋणमध्ये केही ऋणहरू भाका लाग्न थालेकोले पाउनु पर्ने ब्याजहरू पनि लामो समयसम्म बाँकी रहन थालेको पाइएकोले यसलाई सुधार गर्न संस्थाबाट ऋण असुली समिति बनाई परिचालन गर्न सञ्चालक समितिलाई सुझाव दिन चाहन्छौँ। संस्थाबाट लगानी हुने सामूहिक दायित्वका कर्जाहरू न्यून गर्दै सुरक्षित कर्जा लगानीतर्फ वृद्धि गर्न सञ्चालक समितिलाई सुझाव पेश गर्दछौँ। संस्थामा लगानीमा रहिरहेको ऋण जम्मा सम्पत्तिको तुलनामा 70 देखि 80% हुनुपर्नेमा 89% पुगेको देखिन्छ, जसको कारण लगानी केही कसिलो पार्नुपर्ने बुझिन्छ। त्यस्तै संस्था सञ्चालन खर्च कुल सम्पत्ति हिसाबको आधारमा 5% हुनुपर्नेमा 11.46% देखेकोले त्यसमा पनि सुधार गर्नुपर्ने सुझाव पेश गर्दछौँ। तरलतातर्फ कार्यालयमा नगद कम राखी बैङ्क मार्फत कारोबार गर्नुपर्ने र नेपाल बैङ्क खाता सञ्चालनमा नपाइएकोले सो खाता बन्द गरी कारोबार सञ्चालन भएको बैङ्क मार्फत कारोबार गर्न सुझाव दिन चाहन्छौँ। ऋण लिएका ऋणीहरूलाई 1% रकम जग्गा खरिद, हामीले जग्गा खरिद गर्नुपर्ने भएकोले गर्दा त्यसमा 1% रकम चाहिँ जग्गा खरिद कोषमा जम्मा भइरहेकोले संस्थाको लागि उपयुक्त जग्गा खरिद गरी संस्थालाई भाडामुक्त बनाउन पहल कदमी लिने सञ्चालन समितिहरूलाई अनुरोध गर्दछौँ। संस्थामा प्रवेश रहेका कतिपय सेयर सदस्यहरूको रु 100 मात्र, कतिपय सदस्यहरूको सेयर पैसा जम्मा 100 रुपियाँ मात्रै छ र 100 भन्दा बढी नभएकोले त्यस्ता सेयर सदस्यहरूको दिएको हुँदा त्यस्ता सेयर सदस्यहरूलाई सेयर वृद्धि गर्न पहल गर्नुपर्ने सुझाव सञ्चालक समितिमा पेश गर्दछौँ।
संस्थाले 14% ब्याज लिई 1 लाखसम्म जवानीमा ऋण लगानी र त्योभन्दा बढी लिनु परेमा सहकारीको नियमअनुसार धितो मार्फत ऋण उपलब्ध गराउने गरेको बताएको छ। संस्थाले जारी गरेको प्रतिवेदनका अनुसार 2,45,34,897 ऋण लगानीमा रहेको छ।